यो कारागारको सुधारका विषयमा अलिकति मैले आफूले अगाडि नै यो कैदीबन्दीहरूलाई शारीरिक श्रममा लगाउन सकिने विषयमा हाम्रो फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074को दफा 31को विषयमा मैले पहिले पनि ध्यानाकर्षण गराएको थिएँ। 3 वर्ष वा 3 वर्षभन्दा बढी कैद सजाय पाएका व्यक्तिहरू जो शारीरिक रूपले एकदमै सक्षम हुनुहुन्छ, जो काम गर्नको लागि शारीरिक हिसाबले काम गर्नको लागि त्यो चाहिँ सक्षम हुनुहुन्छ, उहाँहरूलाई काममा लगाउन, विकास निर्माणका कामहरूमा चाहिँ लगाउन सकियो भनेदेखि हामीले यो हिसाबले चाहिँ यो जुन उहाँहरूलाई चाहिँ सुधारको बाटोमा लिएर जाने, उहाँहरूलाई चाहिँ भोलि समाजमा चाहिँ पुनर्स्थापित गर्ने भनेर भनिराखेका छौँ, त्यसतर्फ चाहिँ एउटा बाटो हुनसक्छ। अहिले नियमावली संशोधन भएको छ। अहिलेको 83को नियमावलीले काममा लगाउन सक्ने भनेर चाहिँ भनेको छ, तर त्यो काममा लगाउन सक्ने भनेर भन्दै गर्दाखेरि चाहिँ उद्योगहरूमा लगाउन सक्ने, तर सीमित हिसाबले मात्रै चाहिँ त्यो काममा लगाउन सक्ने भनिएको छ। यो दफा 31को चाहिँ कार्यान्वयनतर्फ पनि म ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी यो तथ्याङ्क हेर्दै गर्दाखेरि चाहिँ अलिक बढी लागु औषध सँगसँगै चाहिँ जबरजस्ती करडीका मुद्दाहरूमा चाहिँ कैदीहरू थपिएको भनेर चाहिँ यो तथ्याङ्कले बताएको छ।